देवसेना।
के तिमीलाई आफूले गरेको अपराधप्रति केही भन्नु छ?
तँ पादेको भरमा सजाय दिन्छस् अनि आफूले आफूलाई राजा भन्छस्? धिक्कार छ त जस्तो राजा अनि तेरो शासनलाई।
नभुल देवसेना, यो राज्यको नियम हो कि यहाँ पाद्न मनाही छ र तिमी पादिरहेको बेलामा पक्राउ परेको छौ, त्यसैले तिमीलाई हतकडी लगाएको हो। अब तिमीलाई फाँसीको सजाय हुन्छ।
एउटा जाबो भुइँमा बसेर पुइक्क पादेको भरमा यति ठुलो सजाय? यो झुट बोल्दैछ महाराज, मैले मेरो कानले देखेको छु अनि आँखाले सुनेको छु। यसले पुइक्क पादेको छैन, यसले त्यहाँनिर बम पड्केको जस्तो गरेर पादेको थियो, भ्वाक्क।
तिमीलाई फेरि याद दिलाइदिन्छु देवसेना, सानो आवाजमा पादेको 6 वर्षको जेल सजाय, मिडियम आवाजमा पादेको जन्मकैद र बम पड्केको आवाजमा पादेको मृत्युदण्ड, सिर्फ मृत्युदण्ड।
जब हामी भात खाएर चकटीमा बस्छौँ अनि बिस्तारै पुइक्क पाद्नलाई कम आनन्द आउँछ। जुन चिज पाद्दाखेरि हामीलाई आनन्द आउँछ, यदि त्यही आनन्द आउने चिजलाई छोड्नुपर्छ भने म यस्तो नियम कानुनलाई मान्दिनँ। म त जसरी पनि पाद्छु। देवसेना, तेरो हिम्मत कसरी भयो कि हाम्रो अगाडि पाद्छु भन्ने? आफू चाहिँ दिनभरि चटपटे खाएर पाद्दै बस्छ बुढिया, अनि अरूलाई चाहिँ पाद्यो भनेर सजाय सुनाउँछ। यदि मैले चाहेँ भने अहिले नै चटपटे खुवाएर साबित गर्न सक्छु।
एकछिनै, मलाई तिमीहरूको कुरा सुनेर पाद आयो जस्तो छ। म एकचोटि मजाले पाद्छु। या।
राज्यको यो कस्तो नियम हो? हामी सर्वसाधारणलाई चाहिँ भात खाएर पुइक्क पाद्दा पनि सजाय मृत्युदण्ड, अनि ठुला भनाउँदाहरूलाई चाहिँ कुर्चीमा बसेर पाद्ने सुविधा कनी कनी त्यो पनि।
हामी यहाँको राजा हौँ, हामीले जति पादे पनि केही फरक पर्दैन। अब यो कारबाही अगाडि बढाउँ। वास्तवमा के भएको थियो सेतुपति?
वास्तवमा सञ्जय दत्त मरेको थियो महाराज।
त्यो फिल्मको वास्तव भनेको होइन बेवकुफ।
खासमा के भएको थियो देवसेना?
भात खाइसकेपछि म साथीहरूसँग चकटीमा बसेर पहिलो पटक बिडी खाँदै थिएँ। पहिलो पटक बिडी खाएकोले त्यसको हावाले मेरो पेट पुरै भरियो अनि मलाई आनन्दको पाद आइरहेको थियो र म त्यो आनन्दको पाद पाद्न चाहन्थेँ, तर त्यो सेतुपति आएर आफ्नो हातले मेरो पाद रोक्न खोज्दै थियो र मलाई यो सय भएन अनि मैले त्यसको हात काटिदिएँ।
गलत गर्यौ देवसेना, पात रोक्ने मान्छेको हात काट्ने होइन, त्यस्तो मान्छेहरूको त पाद्ने हो, पाद्ने हो त्यसको मुखमा।